जोले नमस्ते सबैजनालाई। म अमृता गलामी थापा। मैले चाहिँ आजबाट चाहिँ एउटा सानो भ्लग स्टार्ट गरेको छु। सायद हजुरहरूलाई मनपर्छ कि पर्दैन है। आज चाहिँ हामीले घरमा मोमो बनाएर खाने प्लान गरेको छु। एकैछिन, म त केही पनि देखिनँ। मोमो बनाएर खाने प्लान गरेछौँ। किमाहरू चाहिँ अघि नै ठिक्क बनाएर राखेको छु अचारको लागि पनि। अहिले पिस्नु पर्ला, तातो छ। त्यही भएर यसो हजुरहरूको माया देखाइदिनु होला है। यो चाहिँ किमा, आज चाहिँ हामीले पोर्क मोमो खाने भनेर किमा चाहिँ मैले घरै बनाएको। यसमा अब के के छ भनेपछि प्याज, लसुन, अदुवा, अनि अलिकति स्प्रिङ अनियन, धनियाँ, अजिनोमोटो भइहाल्यो है। अनि अरू त मैले धेरै मसला त हाल्दिनँ, त्यो चाहिँ सिम्पलै घरमा खाने हेल्दी भनेर मैले चाहिँ त्यति मसला हालेको छुइनँ। यो चाहिँ अचारको लागि ठिक्क पारेको, तातो छ, अहिले पिस्नु हो। यो चाहिँ यसमा चाहिँ टमाटर, लसुन, अदुवा, धनियाँ, प्याज मैले चाहिँ यसरी भुटेर पछि बल्ल अचार बनाउँछु। मोमोको लागि पिठो मुसेको, पानी थोरै हालेर मुस्नुपर्छ, फेरि गिलो हुन्छ। गिलो भयो भने फेरि मोमो बनाउनै सकिन्न। म चाहिँ अचारको लागि सिलाम राख्न लाग्छु साथीहरू। मलाई चाहिँ तिलभन्दा सिलाम मनपर्छ। यसलाई पहिला पिस्छु है त। हेर्नुहोस् त, तिलको सट्टा मैले सिलाम पिसेको भयो। भयो होइन? यो चाहिँ अघि बनाएको अचार, यो चाहिँ भुटिराखेको थिएँ, सेलाएँ, अब पिस्न लाग्छु। धेरै हुन्छ के गर्ने। अब चाहिँ यो अघि पिसेको सिलाम चाहिँ मैले यहीँ मिसाउँदैछु। यसलाई एकचोटि चलाइदिउँ। हेर्नुहोस् त, यसमा चाहिँ मैले पिरो हालेको छुइनँ। अब चाहिँ पिरो हाल्छु। यो चाहिँ मैले आफै बनाएको डल्ले खुर्सानीको छैन, सकिसकेछ, तर अलिकति, खासै पिरो खाँदैनौँ हामीले, तर पनि यति अलिकति मात्रै, अलिअलि पिरो होस् भनेर। नेक्स्ट टाइम डल्ले खुर्सानीको अचारको रेसिपी पनि मैले राख्छु है।
कम्ती भयो भने आउँदैन।
ल है, मोमो बनाउन सुरु गरियो। यहाँ चाहिँ मेरो श्रीमानज्यूले
हाई।
बेल्न सुरु गर्नुभएको छ। यहाँ नानी, यहाँ छोरी। अब एकछिनमा म चाहिँ यहाँ गराउँदैछु।
किन चिसो छैन आज? कोक भर्खर ल्याएको।
क्वाप्प खानु।
मिठो भयो हो? ल प्रियङ्का चाहिँ माथि नबसेर किन होला नि तल बस्ने? ए लौ नै, मामाले तल बस भन्नुभएको। साथी मोमो खाइयो।
भइसक्यो।
हाई।
कस्तो भयो मोमो आज प्रियङ्का?
एकदम मिठो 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 मिठो।
मिठो।
यस्तो गर्नु।
आज मासुमा त्यो मोसहरू एकदम ठिक्क भएर क्या है, कस्तो मजाको भएको।
अस्ति नै एकपल्ट धेरै भएको थियो नि।
मिठो बासा मासु बसाएको यति एक चम्चा पनि सुहाएको होइन मलाई त, भर्दा यता यता मिठो भयो।
ल साथीहरू, आजको भ्लग चाहिँ यहीँ सकियो, खाइयो, अब थाकियो पनि। आजको भ्लग चाहिँ यहीँ मात्रै। मेरो यो युट्युब च्यानल चाहिँ लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस्। बाई।